तेराबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सांघाई सहयोग संगठन एससीओका सदस्य राष्ट्रहरूलाई आतंकवाद विरूद्ध निर्णायक कदम चाल्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको यशोभूमिमा सेमिकोन इण्डिया 2025 को उद्घाटन गर्नुहुनेछ। रक्षामन्त्री राजनाथ सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको प्रशंसा गर्नुहुँदै यसलाई विश्वपटलमा भारतको कूटनीतिक र रणनीतिक उपस्थितिलाई मजबूत बनाउने दिशामा महत्वपूर्ण कदम भएको बताउनु भएको छ। केन्द्रीय जल शक्ति मन्त्री सीआर पटेलले स्वच्छ भारत मिशन ग्रामीण र जलजीवन मिशनले देशमा स्थायी स्वच्छता र जल सुरक्षालाई बढ़ावा दिइरहेको बताउनु भएको छ। र पुरूष एशिया कप हकी च्याम्पियनशीपमा भारतले कजाकिस्तानलाई फराकिलो अन्तरले हराएको छ। अब पूरा समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सांघाई सहयोग संगठन एससीओका सदस्य राष्ट्रहरूलाई आतंकवाद विरूद्ध निर्णायक कदम चाल्न आह्वान गर्नुभएको छ। चीनको तियानजिनमा आयोजित संघाई सहयोग संगठन शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री मोदीले सीमापार आतंकवादलाई बढ़ावा दिने र समर्थन गर्ने राष्ट्रलाई जवाबदेही बनाउन सदस्य राष्ट्रलाई आग्रह गर्नुभयो। शिखर सम्मेलनपछि प्रधानमन्त्री मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आर्थिक, वित्तीय र ऊर्जा लगायत द्वैपक्षीय सहयोगका विषयमा छलफल भएको थियो। उहाँले यी क्षेत्रको निरन्तर वृद्धिप्रति सन्तोष व्यक्त गर्नुभयो। दुवै नेताले युक्रेनको पछिल्लो घटनाक्रम लगायत क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गरे। श्री मोदीले युक्रेनको द्वन्द्व समाधानका लागि हालैका प्रयासहरूमा समर्थन दोहोर्याउनुभयो।
यूक्रेन में चल रहे संघर्ष के विषय में हम लगातार चर्चा करते रहे हैं। हाल में किए गए शांति के सभी प्रयासों का हम स्वागत करते हैं। हम आशा करते हैं कि सभी पक्ष कंस्ट्रक्टिवली आगे बढ़ेंगे। संघर्ष को जल्द से जल्द खत्म करने और स्थायी शांति स्थापित करने का रास्ता खोजना होगा। ये पूरी मानवता की पुकार है।
रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा युक्रेनको संघर्ष समाधानका लागि भारतले गरेको प्रयासको प्रशंसा गर्नुभयो। उहाँले शान्ति स्थापनामा भारत र अन्य रणनीतिक साझेदारहरूको योगदानप्रति गहिरो सम्मान व्यक्त गर्नुभयो। शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले शान्तिपूर्ण समाधानका लागि भारतको प्रतिबद्धता र सबै शान्ति प्रयासलाई पूर्ण समर्थन गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको यशोभूमिमा सेमिकोन इण्डिया 2025 को उद्घाटन गर्नुहुनेछ। तीन दिने सम्मेलन देशमा बलियो र दिगो सेमिकण्डक्टर इकोसिस्टमलाई अगाडि बढ़ाउने विषयमा केन्द्रित हुनेछ। सेमिकोन इण्डिया कार्यक्रमको प्रगति, आर्टिफिसियल इन्टेलिजेन्समा निर्माण, अनुसन्धान र विकास र नवप्रवर्तन लगानीका अवसर, राज्य स्तरीय नीति कार्यान्वयनसँग सम्बन्धित विषयहरूमा सत्रहरू आयोजना गरिनेछ। प्रधानमन्त्री मोदी भोलि सीईओ गोलमेज सम्मेलनमा पनि सहभागी हुनुहुनेछ। सम्मेलनमा 48 भन्दा अधिक देशका 2500 भन्दा बढ़ी प्रतिनिधि सहित 20,000 भन्दा अधिकको सहभागिता रहनेछ। यसमा 6 देशको गोलमेज छलफल मण्डप र नवाचार विकासका लागि समर्पित पेभिलियन पनि समावेश हुनेछन्। कार्यक्रममा डिजाइन लिंक्ड इन्सेन्टिभ स्कीम अन्तर्गतका पहलहरू, नवाचारको विकास, अन्तर्राष्ट्रिय सहकार्य र भारतको सेमिकण्डक्टर क्षेत्रका लागि भावी योजनाहरूबारे छलफल हुनेछ। रक्षामन्त्री राजनाथ सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको प्रशंसा गर्नुहुँदै यसलाई विश्वपटलमा भारतको कूटनीतिक र रणनीतिक उपस्थितिलाई मजबूत बनाउने दिशामा महत्वपूर्ण कदम भएको बताउनु भएको छ। एक सोसियल मीडिया पोस्ट गर्दै श्री सिंहले प्रधानमन्त्रीको सफल चीन भ्रमण उहाँको कूटनीतिक कौशल र भू राजनीतिक परिस्थितिलाई पुनः आकार दिने र पुनः सन्तुलित गर्ने भारतको क्षमताको प्रमाण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको भ्रमणले सांघाई सहयोग संगठनसँग भारतको सम्बन्धलाई मजबूत बनाएको तथा प्रधानमन्त्रीको यो भ्रमणले विश्वमा भारतको स्थितिलाई अझ बलियो बनाउनेछ। उहाँले प्रधानमन्त्री मोदीलाई सफल चीन भ्रमणका लागि बधाई दिनुभयो। सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङ 3 दिने भ्रमणका लागि आज साँझ नयाँ दिल्ली आइपुग्नुहुनेछ।
उहाँको प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्नुका साथै भारतीय व्यापारिक नेता तथा व्यवसायीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा डिजिटल नागरिक उड्डयन, अन्तरिक्ष र पानी जहाजका क्षेत्रमा कौशल विकास, वित्त र डिजिटल सहयोगका क्षेत्रमा विभिन्न सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। श्री मोदी र वङबीच गत वर्ष सेप्टेम्बरमा सिंगापुरमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने सहमति भएको थियो। यस्तै श्री वोङ राष्ट्रपति द्रौपदी मुर्मू, विदेश मन्त्री सुब्रमण्यम जयशंकर र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय जल शक्ति मन्त्री सीआर पाटिलले स्वच्छ भारत मिशन ग्रामीण र जलजीवन मिशनले देशमा स्थायी स्वच्छता र जल सुरक्षालाई बढ़ावा दिइरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित स्वच्छ भारत अभियान ग्रामीण गोलमेज सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री पाटिलले सामूहिक उपलब्धिको प्रशंसा गर्नुहुँदै नवाचार फोहोरबाट ऊर्जा र जलवायु मैत्री सरसफाईमा जोड़ दिनुभयो। जलजीवन मिशन अन्तर्गत देशका हरेक ग्रामीण परिवारले धाराबाट स्वच्छ पानी पाइरहेका छन्। श्री पाटिलले भन्नुभयो, खुल्ला दिशामुक्त प्लस मोडलले ग्रामीण परिवारहरूको जीवनको गुणस्तर, स्वास्थ्य र गरिमालाई प्रतिबिम्बित गर्दछ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारत दूरदर्शिता, विश्वास र समावेशी नवाचारमा आधारित नियामक परिवर्तनको विश्वव्यापी मोडल भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय दूरसंचार संघ आईईटीले साउदी अरेबियामा आयोजना गरेको 4 दिने विश्वव्यापी नियामक गोष्ठीलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै सिन्धियाले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले पंजाबका मुख्यमन्त्री भगवत मानसँग फोन मार्फत कुरा गर्नुहुँदै पंजाबमा वर्षा र बाढ़ीको अवस्थाबारे जानकारी लिनुभयो। आधिकारिक स्रोतका अनुसार चीनबाट दिल्ली आइपुगे लगत्तै श्री मोदीले मानसँग कुरा गर्नुहुँदै राज्यलाई सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले शिक्षा प्रणालीमा आर्टिफिसियल इन्टेलिजेन्सको डिजिटाइजेशन र एकीकरणको आवश्यकतामा जोड़ दिनुभएको छ। राष्ट्रिय शैक्षिक अनुसन्धान तथा प्रशिक्षण परिषदको 65औं स्थापना दिवसलाई नयाँ दिल्लीमा सम्बोधन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। सो अवसरमा प्रधानले प्रधानमन्त्री ई विद्या मोबाइल एप्लिकेशन दीक्षा 2.0 र अन्य पहलहरूको शुभारम्भ गर्नुभयो।
भारत की पूंजी है भारत की विभिन्न भाषा, पढ़ाई मातृभाषा में हो। राष्ट्रीय शिक्षा नीति 2020 के एक प्रमुख परामर्श है, रिकमेंडेशन है। एनसीईआरटी उसी को ध्यान में रखते हुए बहुभाषी पढ़ाई को महत्व देना इस काम पे लगी है। तो एनसीईआरटी बहुत अच्छा काम कर रहा है। एनसीईआरटी से समाज की बहुत बड़ा अपेक्षा है और मेरा पूरा विश्वास है एनसीईआरटी आने वाले दिनों में उसको और पूरा करे।
प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री सुब्रमण्यम जयशंकरले अफगानिस्तानमा गएको विनाशकारी भूकम्पप्रति दुःख व्यक्त गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, भूकम्प प्रभावित मानिसहरूलाई भारतले सक्दो मानवीय सहायता उपलब्ध गराइरहेको छ। यस्तै विदेश मन्त्री जयशंकरले भारतले काबुलमा 1000 परिवारका लागि टेन्ट वितरण गरेको बताउनुभयो। जयशंकरका अनुसार भारतीय मिशनले काबुलबाट 15 टन मानवीय सहायता कुनार पठाएको छ भने भारतबाट थप राहत सामग्री पठाइने भएको छ। बिहारको राजगीरमा भएको पुरूष एसिया कप हकी च्याम्पियनशीपमा भारतले कजाकिस्तानलाई 15-0 को ठूलो अन्तरले हराएर लगातार तेस्रो जित दर्ता गरेको छ। आफ्नो अन्तिम लीग खेलमा टीम इण्डियाले चारै क्वार्टरमा नियमित अन्तरालमा गोल गर्यो। दुई भारतीय खेलाड़ीहरूले ह्याट्रिक गरे। अभिषेक र सुखजीत सिंहले मिलेर कुल 15 गोलमा 7 गोल गरे। अभिषेकले 4 गोल गरे भने क्याप्टन हरमनप्रीत सिंहले 2 गोल गरे। यो शानदार जितसँगै भारत अन्तिम लीग खेलमा पुल एमा 9 अंकका साथ अंक तालिकाको शीर्षमा पुगेको छ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले संघाई सहयोग संगठनका सदस्य राष्ट्रहरूलाई आतंकवाद विरूद्ध निर्णायक कदम चाल्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको यशोभूमिमा सेमिकन इण्डिया 2025 को उद्घाटन गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको प्रशंसा गर्नुहुँदै यसलाई विश्व पटलमा भारतको कूटनीतिक र रणनैतिक उपस्थितिलाई मजबूत बनाउने दिशामा महत्वपूर्ण कदम भएको बताउनु भएको छ। केन्द्रीय जल शक्ति मन्त्री सीआर पाटिलले स्वच्छ भारत मिशन ग्रामीण र जल जीवन मिशनले देशमा स्थायी स्वच्छता र जल सुरक्षालाई बढ़ावा दिइरहेको बताउनु भएको छ। र पुरूष एसिया कप हकी च्याम्पियनशीपमा भारतले कजाकिस्तानलाई फराकिलो अन्तरले हराएको छ। समाचार पूरा भयो। प्रमुख समाचार लिएर 9 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।